नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज पनि बजारमा हेर्नुहुन्छ भनेदेखि अलिकति उच्च किसिमको चाहिँ गिरावट भएको देख्न पाइयो हैन। सुरुवाती चरणबाटै केही ग्याप ओपनिङ भएर अथवा केही घटेर ओपनिङ भएको बजार केही बन्ने प्रयास पनि गर्यो, तथापि मार्केट अन्तिम समयमा भनौँ अप्पर प्राइस चाहिँ रिजेक्सन छ, धागावाला क्यान्डल छ, यानि कि एउटा स्याडो छ, लोवर स्याडो छैन। आज घटेरै बन्द भएको देख्न सकिन्छ र एउटा राम्रो सपोर्टको जोनमा आएर पनि चाहिँ मार्केटले क्लोजिङ दिएको छ र भोलि एक पोइन्टले पनि तल बस्छ भने चाहिँ एकदमै नेगेटिभ हुनेवाला छ हैन। र त्यो सायद यो पोइन्टभन्दा तल गएर भोलि नबस्ला पनि अथवा आइतबार नबस्ला, किनकि यति ठुलो गिरावट पछाडि एउटा बाउन्स ब्याक चाहिँ नजिकै छ र हेड एन्ड सोल्डर प्याटर्न बन्ने हो भने पनि यो एरियासम्म त लगभग लगभग देखिन्छ नै हैन। र अब हामीहरूले लिने डिसिजन चाहिँ के हुन्छ त हैन? यो सपोर्टको जोनमा आइरहँदाखेरि चाहिँ सपोर्ट त भत्किसकेको छैन, यसले के सङ्केत गर्छ र हामीले लिने रणनीति के हो त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने तिनीहरूलाई हेर्नेछौँ, फ्लोर सिट एनालाइसिस गर्नेछौँ, तपाईँले गरेका कमेन्टहरू हेर्नेछौँ, सामान्य अपडेट छँदैछ हैन। र बजारले गर्ने सङ्केत चाहिँ के हो त आगामी दिनमा हामीहरूले केही पास्ट डेटालाई पनि हेर्नेछौँ, सामान्य इन्डिकेटरहरू लगाएर पनि एनालाइसिस गर्ने नै छौँ, सब इन्डेक्स हेर्छौँ है त। हुन्छ, नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। त्योभन्दा पहिला तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई क्लिक गरिदिनु भयो भने हामीले पब्लिस गरेका कन्टेन्टहरू देख्न पाउनुहुन्छ। तपाईँहरू शेयर बजार रिलेटेड कम्पनीको IPO, FPO, technically analysis, fundamentally analysis चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। आज 2669.76 पोइन्टमा बिन्दुमा गएर क्लोजिङ दिएको छ, 12.38 अङ्कले आज घट्न पुगेको हो, 0.46 पर्सेन्टेजले घट्यो। टर्नओभर वाइज हेर्नुहुन्छ भने एकदमै ड्राई भएको देख्न सकिन्छ। 4 अर्ब 56 करोडको टर्नओभर छ, 95,99,343 किताको आज खरिद बिक्री भएको हो। सुरुवाती चरणमा सामान्य घटेर ओपनिङ भएको बजार केही बढ्यो, यो ग्याप चाहिँ फिल गर्यो, त्यस पछाडि करेक्सन, एउटा राम्रो स्विङ आएको थियो। यो प्राय गरेर लगभग 12:30 12 बजेसम्म चाहिँ केही बढेकै देखिन्छ, त्यस पछाडि घटेर नै बन्द भएको छ है त। इन्टरडेमा हेर्नुहुन्छ भनेदेखि त्यति सुखद छैन, लो ब्रेक गरेर तलतिर पनि गएको छैन, हाई ब्रेक गरेर माथितिर पनि गएको छैन। आज कम्पाउन्ड 62वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो भने बढ्यो, 175वटाको घटेको छ भने 7वटाको जस्ताको तस्तै। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने दोल्ती पावर लिमिटेडमा आज 7.53 को बढोत्तरी छ, पोजिटिभ सर्किट कुनैमा लागेन। एएचएल, सिन्धु, जिएमएलआई, एसजी, एससी लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा। लुजरबाट हेर्नुहुन्छ भने आज दुईवटा कम्पनीमा नेगेटिभ सर्किट लागेको छ, एमएलबिबिएल र बिडिसीमा नेगेटिभ सर्किट छ। जिएसवाई, केबिएसएच, एसएमएचएल लगायतका कम्पनीहरू लुजरको लिस्टमा छन्। टर्नओभर वाइज एनआरआइसी, एचआरएल, सिन्धु, युएमएचएल, जिएचएल। त्यसै गरी भोल्युम वाइज हेर्नुहुन्छ भने जिएचएल, युएमएचएल, एचआरएल, एमएलबिएल, एनआरआइसी। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने जिएमएलआई, एचआरएल, सिन्धु, युएमएचएल, जिएचएल लगायतका कम्पनीहरूमा धेरै पटक ट्रान्जेक्सन भएको छ। आज 312वटा कम्पनीको 55,476वटा ट्रान्जेक्सन हुँदै 95,99,343 किताको 4 अर्ब 56 करोड 13,11,282 रुपियाँमा खरिद बिक्री भएको छ है त। आज सब इन्डेक्स वाइज हेर्नुहुन्छ भनेदेखि आज लगभग सबै सेक्टर रातामै भए, ट्रेडिङ इन्डेक्स बाहेक। ट्रेडिङमा केही बिबिसी र एसटिसी दुइटै घट्न पुगेको छ, ग्याप ओपनिङले गर्दाखेरि चाहिँ यस्तो देखियो। र आज सबैभन्दा बढी घट्नेमा फाइनेन्स सेक्टर रहेको छ, त्यो 1% भन्दा बढीले घट्न पुग्यो, अरू 0 पोइन्टले नै बढेका छन्, 1% भन्दा बिलोले घटेका छन्। फाइनेन्स भने 1.26 पर्सेन्टेजले घटेको हो, ब्याङ्किङ 0.48 पर्सेन्टेजले घट्न पुगेको छ है त। सबै सेक्टरले लगभग लगभग बराबर योगदान नै दिए आज मार्केट घट्नमा। टेक्निकली हेरौँ, टेक्निकली भोल्युम एकदमै ड्राई अप भएको देख्न सकिन्छ हैन। आरएसआईको लेभल हेर्नुहुन्छ भने आज करिब करिब 37को एरियामा आएको छ, एमएसिडीबाट नेगेटिभ एरियामा चाहिँ लाइनहरू, एमएसिडी लाइन र सिग्नल लाइन बिस्तारै बिस्तारै तलतिर झर्ने क्रममै रहेका देख्न सकिन्छन्। एमएसिडीका बारहरू अथवा हिस्टोग्रामका बारहरू लगभग धेरै कारोबार दिनदेखि चाहिँ नेगेटिभ एरियामा बनिरहेका छन् र ठुल्ठुला बारहरू बन्दै गएका छन्। यसले चाहिँ एमएसिडीबाट नेगेटिभ नै देखाउँछ। इन्डिकेटर वाइज त लगभग लगभग सबै जसो चाहिँ नेगेटिभ नै देखिन्छन् हैन। र प्राइस एक्सनबाट हेर्नुहुन्छ भने एउटा सपोर्टको जोनमा मार्केट आएको छ।
यसरी अप्पर ब्रेकआउट गरिसके पछाडि यो एरियाबाट के हुनु पर्थ्यो त भन्दा मार्केट फर्केर जानु पर्थ्यो स्ट्रोङको लागि, तर मार्केटले यही एरियाबाट तल्लो सपोर्टसम्म तल्लो सपोर्टको यात्रा चाहिँ यो एरियासम्म गरेको देखिन्छ कि यो एरियामा। र हेड एन्ड सोल्डर प्याटर्न बन्ने हो भने पनि यो एरियासम्म पुग्नुपर्ने हुन्छ। त्यसपछि लोवर ब्रेकआउट, त्यसपछिको हाम्रो सपोर्ट भनेको करिब करिब 2560 देखि 65 को एरिया होइन। र अहिलेको जोनबाट मार्केट खस्ने सम्भावना एकदमै न्यून छ। मैले तपाईँहरूलाई केही विगतका कारोबार दिनदेखि चाहिँ मैले त्यो पनि भन्दै आइरहेको छु। यो क्यान्डल जब बन्यो त्यस पछाडि चाहिँ मैले के भनेको थिएँ त भन्दा अब लगभग हामी सपोर्टको जोनमा आइसक्यौँ होइन, र अब हामीहरूले बिक्री चाहिँ नगरौँ भनेर मैले बताएको थिएँ। जस अनुसार नै के छ त भन्दाखेरि चाहिँ अहिलेसम्म नेगेटिभ नै बनिरहेको छ। यो एउटा सपोर्टको जोन हो, पहिलाको रेसिस्टेन्ट, यो एरियामा पनि रेसिस्टेन्ट, यो एरियामा सपोर्ट, यो एरियामा दुई पटक सपोर्ट लिएको छ, यो एरियामा तीन पटक, त्यसै गरी यो एरियामा रेसिस्टेन्ट लिएको थियो होइन, यो एरियामा पनि रेसिस्टेन्ट लिएको थियो। ब्रेकआउट गरे पछाडिको रिटेस्ट पनि यही एरियामा भएको छ। भन्ने पछाडि टेक्निकल्ली हेर्नुहुन्छ भने अहिले एउटा राम्रो सपोर्ट जोनमा रहेको छ र एक पोइन्टले पनि ठ्याक्कै ब्रेकडाउन पनि गरेको छैन, त्यो पोइन्टमा आएर मार्केट बसेको छ। र तपाईँले अहिले बाई गर्नुहुन्छ यदि भनेदेखि यो एरियामा बाई गर्नुहुन्छ भनेदेखि तपाईँको रिवार्ड कम्तीमा पनि लगभग 9 पोइन्ट लगभग 10%को छ भने लगभग रिस्क भने 3% चाहिँ रहेको छ है त। यही अनुसार चाहिँ आफ्नो रणनीति बनाउनुहोस्। तपाईँले स्टप लस गर्ने हो कि गर्ने होइन कि अथवा बाई गर्ने कि नगर्ने भनेर भन्नुहुन्छ भने एउटा सपोर्टको जोनमा आइरहँदाखेरि चाहिँ बाई गर्नुपर्ने हो। मार्केटमा डाउनफल अथवा सेलिङ प्रेसर भोल्युमबाट हेर्नुहुन्छ भने ठ्याक्कै छैन। प्राइसबाट हेर्नुहुन्छ त्यहाँ भएको टिएमएसमा गएर बाई सेलमा गएर हेर्नुहुन्छ भने अलिकति सेलिङ प्रेसर ज्यादा नै देखिन्छ होइन। र यो एरिया पनि डाउन गर्छ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ लगभग फेरि बियरिस कन्टिन्यू भएको हो कि जस्तो चाहिँ देखिन्छ कि होइन। यो एउटा लो जब कन्फर्मेसन भयो higher high higher low higher high बनेर तल हायर लो बन्न आउने बेलामा यो लोलाई डाउन गऱ्यो भने त के हुन्छ त भन्दा ट्रेन्ड चेन्ज भएको मानिन्छ। यो एरियाबाट फर्किन्छ भने अझै पनि के छ त भन्दा पोजिटिभ बन्ने ठाउँ प्रशस्त रहेको देखिन्छ कि होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले बाई गर्ने कि सेल गर्ने भनेर ठ्याक्कै भन्नुहुन्छ भनेदेखि यो एरियामा गएर सेल गर्ने होइन होइन। भोलि केही नेगेटिभ बन्छ भने केही लेभलमा हेर्न सकिन्छ अथवा आइतबारको कारोबार दिनमा, नत्र भने केही पोजिटिभ बन्दै गर्छ भने 2765 देखि 70को पोइन्ट त एचिभ हुन्छ नै। त्यो एरियामा सुटिङ स्टार क्यान्डल बनेर तलतिर आउँछ भने यो एरियामा बिक्री गर्न सक्छौँ, हेड एन्ड सोल्डर प्याटर्न बन्छ। यो एरियालाई ब्रेकआउट गर्छ भनेदेखि चाहिँ स्ट्रङली होल्ड गर्न सक्छौँ, यो एरियामा बाई गर्न सक्छौँ। यसरी घट्दै गर्दाखेरि चाहिँ यो एरिया जब ब्रेकडाउन गरेको थियो त्यस पछाडिका इन्डिकेटरहरू सबै नेगेटिभ रहेको कुरा तपाईँहरूलाई अवगत गराउन चाहेँ मैले। त्यसै गरी सब इन्डेक्स हेर्नुहुन्छ भनेदेखि आज फाइनेन्समा उच्च किसिमको अथवा अरूको सेक्टरभन्दा चाहिँ धेरै ठुलो गिरावट देखिन्छ होइन। आज अलिकति घटेर तल्लो एरियामा आइरहेको छ र सपोर्टको जोन हेर्नुहुन्छ भने फाइनेन्समा मैले त यो एरियाबाटै बाई नगर्नु बाई नगर्नु भन्दै आएको हो र उच्च किसिमको चाहिँ फल पनि देख्न पाइयो फाइनेन्समा। ब्याङ्किङ हेर्नुहुन्छ भनेदेखि ब्याङ्किङमा स्टप लस हिट भएको छ, लगभग आज चाहिँ इन्टरडे अनुसार त हिट भएको छैन तर पनि तलतिर आउन खोजिरहेको छ। स्टप लस गर्न पर्छ जस्तो चाहिँ मलाई ब्याङ्कमा लाग्दैन, ब्याङ्किङमा स्टप लस नगर्नु होला। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा हेर्नुहुन्छ भने अहिलेसम्म सपोर्टमा आइसकेको छैन, माथिल्लो जब रिटेस्ट गरेको थियो त्यस पछाडि चाहिँ अप्पर मोमेन्टम लिन सकेन। नन लाइफमा हेर्नुहुन्छ भनेदेखि यो लोलाई ब्रेकडाउन गरेको छ, नेगेटिभ छ। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने हिजो एउटा सपोर्ट तोडेर तल्लो एरियामा आएको छ, अबको सपोर्ट 12,825। विकास ब्याङ्क हेर्नुहुन्छ भनेदेखि नेगेटिभ छ। ब्याङ्किङ त म भनि नै हालेँ, फाइनेन्स भनि नै हालेँ। हाइड्रो पावरले पनि के गरेको छ त भन्दा एउटा सपोर्टको जोनमा आएर खेलिरहेको छ, ब्रेकडाउन पनि गर्न सकेन। आज चारवटा क्यान्डल बन्यो, चारवटा क्यान्डल नै के गर्यो त भन्दा सुरुवातमा जति घटेको थियो त्यही हिसाबले नै अन्तिमसम्म घटेको छ है त हाइड्रो पावरमा। यो थियो सब इन्डेक्स। र फ्लोर सिटबाट एकचोटि हेरिहालौँ के छ आज हिजोका टप 9 ब्रोकरहरू, सरी आज 58 नम्बर ब्रोकरको बाई छ, 49को बाई छ, 42को बाई छ, 34को बाई छ, 45को सेल, 6 नम्बर ब्रोकरको बाई, 57को बाई सेल, 44को सेल, त्यसै गरी 48 र 56को पनि सेल रहेको छ। आज टप 4 ब्रोकर हेर्नुहुन्छ भने बाई नै अगाडि गरे, बाईको लागि नै अग्रसर स्थानमा आए। 58 नम्बर ब्रोकर जहिले पनि टपमै हो हैन। 58 नम्बर ब्रोकरलाई हेरौँ के देखिन्छ। 58को HPPL, NRN, LSL, CZBIL, Sindhu, त्यसै गरी MKCL लगायतका कम्पनीहरू बाई लिस्टमा छन्। सेल लिस्टमा हेर्नुहुन्छ भने आज उच्च किसिमको सेल HPPLमा छ, CZBIL, LSL लगायतका कम्पनीहरू सेलरबाट पनि परे भने पछाडि 58 नम्बर ब्रोकरको म्याचिङ अलिकति धेरै देखिन्छ है त। यो थियो नेप्सेको फ्लोर सिट हैन। टप 4 ब्रोकरहरू बाईकै लागि देखिन्छन्, बाई एन्ड सेल रेसियो हेर्नुहुन्छ भनेदेखि। त्यसै गरी एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने हामीहरूले तिनीहरूलाई पनि वाच गरिहालौँ। तपाईँले यिनीहरूलाई वाच लिस्टमा राख्नु होला। बिएचडिसीमा बाई सिग्नल टार्गेट 689, स्टप लस 542। सिवाइसी लघुवित्त टार्गेट 1828, स्टप लस 1440। KDL 1290 target राखेर स्टप लस 1016। NABBC target 2235, stop loss 1760। र एसएलबिएसएलमा बाई सिग्नल आएको छ सामुदायिक लघुवित्तमा टार्गेट 2431, स्टप लस 1915। यो थियो एसएस प्रोबाट आएका बाई सिग्नलहरू। र अब हेरौँ तपाईँले गरेका कमेन्टहरू के छन्। सर्वोत्तमको एनालाइसिस भन्नुहुन्छ, सर्वोत्तमलाई हेरौँ के देखिन्छ। सर्वोत्तम 742को आसपासलाई हेर्न सकिन्छ, तर यो पनि एउटा डिमान्डिङ जोन नै हो। यो डिमान्डिङ जोनमा आएर मार्केटले त्यति राम्रो रिएक्सन गरेन। म डेली टाइम फ्रेममा फर्केँ, आवरली टाइम फ्रेमबाट त्यति एकुरेसी। लगभग तपाईँले 770तिर बाई गर्नुहुन्छ भनेदेखि 740 बिलो स्टप लस राख्नु होला। त्यो भनेको एउटा बुलिस अर्डर ब्लकको जोन हो हैन। हुन त इन्टरडे अनुसार हेर्नुहुन्छ भनेदेखि एउटा डिमान्डिङ जोनमै आएको हो, तर तपाईँले एकुरेसी पनि लिनुपर्ने हुन्छ हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले जबसम्म आफ्नो एनालाइसिस एकुरेसी आउँदैन तबसम्म चाहिँ तपाईँको एनालाइसिस राम्रो मानिँदैन। र डिमान्डिङ जोनकै कुराकानी गर्नुहुन्छ भनेदेखि 750को आसपास चाहिँ एउटा राम्रो डिमान्ड भएको जोन हो, तर तपाईँले बाई भने 765को आसपास आउँछ भने गो फर बाई। सर्वोत्तम सिमेन्टमा टार्गेट 900को आसपास राख्नु होला, त्योभन्दा माथिको टार्गेट अहिले हिट नहुन पनि सक्छ। सर्वोत्तममा अहिलेको प्राइसमा सेल पनि भनिनँ, किनकि लगभग डिमान्डिङ जोन नजिकै रहेको छ है त। सर्वोत्तम सिमेन्टको सर्वोत्तममा यसरी घट्दै गर्दाखेरि चाहिँ यो जबसम्म डिमान्डिङ जोनमा आउँदैन तबसम्म स्ट्रङली बाई चाहिँ नगर्नु होला। माथिल्लो प्राइसमा, सेम प्राइसमा त म बाई भनेको छैन, यो तल्लो डिमान्डिङ जोन मैले भनि नै हालेँ। 765देखि 50को आसपासलाई तपाईँले बाई जोन भनेर बुझ्न सक्नुहुन्छ। एसआइएफसी फाइनेन्स म आवरली टाइम फ्रेममा छु। लगभग 500को आसपासमा तपाईँले एकपटक रिस्क चाहिँ लिन सक्नुहुन्छ। 500को आसपासमा आउँदै गर्दाखेरि चाहिँ एसआइएफसी तपाईँले बाई जोनमा राख्न सक्नुहुन्छ र त्योभन्दा बिलो लगभग 490 बिलो आउँछ भने स्टप लस गर्न पनि नभुल्नु होला है त एसआइएफसीमा।
एचडिएल 1222 को बाई छ, 1211 स्ट्रङली बाई गर्नुपर्ने जोनमा छ एचडिएल हैन। एचडिएलले के गरेको छ त भन्दा एउटा राम्रो मोमेन्ट लगभग कन्फर्मेसन गरिसकेको छ। यो एरियामा आएर के रिटेस्ट भएर हैन, यसले अप्पर मोमेन्टम अथवा अप्पर ब्रेकआउट र अहिले यही सेम प्राइसमा अहिले आइरहेको छ। मार्केटले पनि नेगेटिभ पर्फर्मेन्स गरिरहँदाखेरि चाहिँ एचडिएलमा तपाईँले हेर्नुहुन्छ भनेदेखि लगभग 1211 भनेको त्यति ठुलो प्राइस पनि होइन। पहिलाको बुलमा फन्डामेन्टली ठिकठाकै हुँदाखेरि यसको पेडअप चाहिँ अलिकति बढेकै हो। पब्लिक कित्ता लगभग 1 करोड 29 लाख रहेको छ। यो कम्पनीलाई तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा यो सेम प्राइसमा तपाईँले सेम प्राइसमै पनि बाई गर्न सक्नुहुन्छ। जबसम्म यो कम्पनीले 1170 बिलो आउँदैन तबसम्म स्टप लस हिट भने हुँदैन हैन। यो एरियामा केही शक्ति सञ्चय गरेर अप्पर ब्रेकआउट दिएको थियो र यो एरियामा के गरेको छ त भन्दा अहिले रिटेस्ट भइरहेको छ कि एचडिएल तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यो एरियामा बुक क्लोज पनि भएको थियो हैन, र यो रिटेस्ट पनि भइसक्यो अथवा यो एउटा ग्याप फिल पनि भइसकेको छ र अहिले तल डिमान्डिङ जोनमा आएको छ र टार्गेट कम्पनी राम्रोसँग जान्छ भने 1600 को आसपाससम्म यसको टार्गेट सहजै एचिभ हुनेवाला छ। एचडिएल लगभग सेम प्राइसमै बाई गर्नुहुन्छ भने पनि तपाईँको स्टप लस मैले भनि नै हालेँ 1170 बिलो स्टप लस, सेम प्राइसमै बाईको लागि जानुहुन्छ भने पनि जान सक्नुहुन्छ। एनएचपिसी 223 को बाई छ, के गर्ने हेरौँ। NHPC point of technical view 211 तपाईँको स्टप लसको जबसम्म 208 बिलो आउँदैन तबसम्म स्टप लस हिट हुँदैन। तपाईँको टार्गेटको कुराकानी गर्नुहुन्छ भने 245 भन्दा माथिको टार्गेट अहिलेलाई सेट नगर्नु होला। मैले सेल भनिनँ, सेम प्राइसमा बाई गर्नुहुन्छ भनेदेखि तपाईँले लगभग 200 बिलो स्टप लस राख्नु होला एनएचपिसीमा। 223 को बाई छ भने त मैले त्यो भनि नै हालेँ होइन, 223 भनेको त्यति माथिल्लो प्राइस पनि होइन कि है त। पोखरा फाइनेन्समा मैले न्युज आउन साथ अलिकति लस बुक पनि गरेको थिएँ, मसँग पनि अलिकति थियो त्यति बेला, अहिले चाहिँ छैन। पोखरा फाइनेन्समा लगभग एउटा स्विङ यो एरियामा आएको देखिन्छ, एकदमै गिरावट आइसके पछाडि यो प्राइसमा म बाई चाहिँ भनिनँ। तपाईँले एकपटक कम्पनीको तल्लो एरियामा आइरहँदाखेरि चाहिँ 315देखि 320तिर टेक्निकल्ली एकपटक यो भनेको बुलिस अर्डर ब्लकको जोन हो, 330-35को आसपासमा नआएसम्म चाहिँ मैले पोखरा फाइनेन्सलाई बाई भनिनँ। अलिक धेरै रिस्क हुन्छ कि यस्ता कम्पनीमा। एनटिसी 970को बाई, 901 अहिले एउटा राम्रो डिमान्डिङ जोनमा छ। यो एरियालाई ब्रेकडाउन नगरेसम्म तपाईँले स्टप लस गर्नुपर्ने कुनै सम्भावना छैन। लगभग 901मा छ, तपाईँको एउटा 895 बिलो नआएसम्म स्टप लस भनिनँ। तपाईँको जुन प्राइसमा भए पनि तपाईँको 875 बिलो नआएसम्म स्टप लस चाहिँ नगर्नु होला है त। आवरी टाइम फ्रेममा छु, फन्डामेन्टली ठिकठाकै कम्पनी हो। सिएलआई को बारेमा भन्नुहुन्छ, सिएलआई मैले हिजो पनि भने जस्तो लाग्छ। सिएलआई एउटा डिमान्डिङ जोनमै आएर बसिरहेको छ। जबसम्म सिएलआईले 715 बिलो आएर क्लोजिङ दिँदैन तबसम्म स्टप लस नगर्नु होला, त्योभन्दा माथि स्ट्रङली होल्ड। यसको त बोनस पनि राम्रै छ, बोनस पनि खानु होला यो माथिल्लो जुन प्राइसमा खरिद गरेको भए पनि। आन्दोलन घोषणा भइसकेको छ, आन्दोलन घोषणा भइसकेको छ, भइसकेको अवस्थामा बजार बन्नेमा शङ्का छ भन्नुहुन्छ। केही करेक्सन चाहिँ आउला अथवा केही करेक्सन लम्बेला, तर पनि यसले त्यति बुल कन्फर्मेसन भइसकेको बजारलाई त्यति धेरै ठुलो प्रभाव पनि पार्दैन है त। पिपिएल बेस्ट बाइङ एरियामा हो सर भन्नुहुन्छ। पिपिएलको प्रमोटर अनलक भयो जस्तो लाग्छ मलाई।
2025 को 8 अहिले 3मा छ, अझै भइसकेको छैन। 24 लाख किता। पिपिएल बाइङ जोनमा आइसकेको छैन है त। पिपिएललाई बाई गर्ने हो भने 500 को आसपासमा हेर्नु होला। पिपुल्स पावरलाई 500 को आसपास एउटा बाइङ जोनको हिसाबमा हेर्न सक्नुहुन्छ, तर यसको स्ट्रङ बाइङ जोन भनेको चाहिँ 440 नै हो। यो चाहिँ एउटा सामान्य सपोर्ट हो। यो सपोर्टमा केही राम्रो रिएक्सन गर्छ भनेदेखि चाहिँ अथवा राम्रो रिएक्ट गर्छ भनेदेखि चाहिँ तपाईँले भोल्युमसहित मार्केट बन्ने एउटा माराबोजु क्यान्डल बन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ, नत्र भने तपाईँको यसको buying zone, perfectly buying zone भनेको चाहिँ 440 नै हो पिपिएलमा। एचएचएल रु 60 रु 600 HHL Himalayan power limited hydro के अरे हिमालयन हाइड्रो पावरलाई तपाईँले माथिल्लो प्राइसमा गएर बाई गर्नुभएको छ। स्टप लस चाहिँ 555 को एरियामा स्टप लस हिट भइसकेको छ। तपाईँहरूले अब एउटा राम्रो पुल ब्याकमा, पुल ब्याक भनेको 538सम्म जान सक्छ, त्यो पुल ब्याकमा हेर्न सक्नुहुन्छ कि त तपाईँले कुर्नु पर्यो 407सम्म बाईको लागि। तपाईँले स्टप लस चाहिँ हिट भइसकेको छ, त्यही अनुसार डिसिजन गर्नुहोस् है त। तपाईँलाई ठुलो लस भइसक्यो हैन, यो एरियामा के गर्नु पर्थ्यो त? स्टप लस गर्नु पर्थ्यो। लगभग आजको भिडियो यति नै थियो, आजलाई यति नै गरौँ। नमस्ते।